सेनालाई त्यो आरोप लगाएको हर्कजीले सुन्नु, बोर्डर बचाउनु पर्ने सेनाले सेना लागेर सेनाले हो सुकुम्बासी उठाएको।
हो, तपाईँले यो बडा के छ भने बडा गम्भीर कुरा उठाउनु भयो। हेर्नुहोस्, यो के छ भने सेना होइन अदालत, त्यसको मोरल चाहिँ हामीले गिराउनु हुन्न के। हेर्नुहोस्, त्यस कारण त्यस्तो सेनालाई पनि हेर्नुहोस् है टिप्पणी गर्ने।
त्यसरी कहाँ त्यस्तो तपाईँको सुकुम्बासी बस्तीमा हर्कजी पुग्नु भयो र भने त्यो डोजर चलेको बेलामा वा त्यो त्यहाँ तपाईँको त्यो व्यवस्थापन गर्ने बेलामा हामी पुगेछौँ नि, हामीले देखेको सेनाको त्यो लेभलको हुन्छ नि हस्तक्षेपयुक्त त्यहाँको उपस्थिति पनि छैन।
त्यस कारण हामी चाहिँ के होइन, त्यो त कोही पनि पुगेको छैन, उहाँ त पछि जानुभयो हो, होइन मिडियाहरू गएको छ, होइन सेना त टाढा उभिएको छ, हामीले पनि देखाएको छौँ, हामीले पनि हेरेका छौँ नि, त्यो त मिडियाले खिचाएको छ हो।
यो देश त सेनाको पनि उसको गाडी पनि त घुम्ला नि त।
र
अहिले अब त बानेश्वर हुँदै सेना तपाईँको यहाँको 11 नम्बर बाहिनीबाट पाँचखाल बाहिनी जाला, सेना किन निक्ल्यो भनिदिने त। अब
त्यो भन्न मिल्दैन, त्यो मैले त्यो गैरजिम्मा। त्यस कारण म के गर्छु, के चाहन्छु भने, हामी के चाहन्छौँ भने सेनाको जुन त्यो चाहिँ नि त्यहाँ सूचनाको एउटा चाहिँ विभाग छ नि, त्यसले अब के गर्नु पर्यो भने इन्टरेक्सन गर्नु पर्यो कि। हेर्नुहोस्, उहाँहरूले सामाजिक रूपमा थुप्रै काम गर्नुभएको छ र उहाँहरूलाई के छ भने गलत ढङ्गले जुन बदनाम गराउने प्रयत्न भइराखेको छ, यस्तो चाहिँ के छ भने सङ्क्रमण कालमा सेनालाई बदनाम गराउने कामहरू चाहिँ हुन्छन् नै। हेर्नुहोस्, तर त्यसबाट के छ भने सेनाको नेतृत्व सजग रहनुपर्छ। सेनाले के छ भने स्वतन्त्र जो छन् नि विश्लेषकहरू, स्वतन्त्र जो मानवाधिकारवादीहरू छन् नि, जसलाई कलर लागेको छैन के, त्यो काङ्ग्रेसको विश्लेषक होइन भने त्यस्ता विश्लेषकहरूसँग सेनाले सङ्गत गर्नुपर्छ। सेनाले देशका लागि के गरिरहेछ भन्ने कुरा त्यो चाहिँ आम मान्छेमा चाहिँ के छ भने प्रसारण गर्नुपर्छ।
तपाईँलाई के लाग्छ अब एउटा स्वतन्त्र विश्लेषकले जसरी सेनामाथि एकपछि अर्को प्रहार हान्दैछन् हर्क सामाङ राईजी, यो जायज छ?
यो सेनालाई विवाद पार्ने योजनाबद्ध ढङ्गबाट चाहिँ काम भइराखेको छ।
यो जायज छ?
उहाँले के भन्नुभयो भन्दाखेरि मलाई यो गलत रूपमा मेरा प्रति अफवाह फैलाउने म कसैलाई पनि छाड्दिनँ भन्नुभयो नि, त्यो चाहिँ लगभग एउटा स्टन्ट भयो। त्यो स्टन्ट चाहिँ गर्नुहुन्न। उहाँले के गर्नुपर्छ भने छानबिन भइराख्या होला होइन, म दोषी छु भने मलाई कारवाही होस्, जुन त्यो बोल्नु भएको छ नि उहाँले, म दोषी मलाई कारवाही होस् भन्नुभयो नि, त्यो उहाँको उदारता हो। हेर्नुहोस्, त्यसले के छ भने उनीबाट गल्ती भएको छैन भन्ने कुरा त सो गर्यो, तर उनले त्यो कुरा त्यो ठाउँमा बोल्न हुन्थ्यो कि हुन्थेन भन्ने कुरा अब चाहिँ के भने उहाँ अडिएको भए हुन्थ्यो। प्रधानमन्त्री बालेन शाहको के मनपर्छ भने उनी बोल्दैनन् नि होइन, उनले कति गर्न सके सकेनन्, जस्तो उनको बारेमा पनि अहिले टिप्पणीहरू उठिराखेको छ नि होइन, नेपाली टोपी लाउँदैन, दौरा सुरुवाल लाउँदैन, प्रधानमन्त्री हो भनेर आज त प्रतिपक्षीहरूले त्यहाँ लिएर आयो नि त त्यो विषय
तर हिजोको दिनमा दरसुरा लाउनेले देश बेचे भन्ने कुरा त फेरि तपाईँहरू नै भन्दै हुनुहुन्छ।
हो। तपाईँको यो कुरा सत्य हो। हेर्नुहोस्, दरुवा सुरुवाल लाएर बेचे पनि त्यसको विरोध हुन्छ, तर के छ भने औपचारिक रूपमा जाँदा यो त औपचारिक कार्यक्रम हो नि त। यो सरकारले राम्रो गरिदियो भने उहाँहरू त फेरि अर्को 35 वर्ष आउनुहुन्न नि।
हो, त्यही राम्रो गर्छन् भनेर अत्तालिएको हो भनेर राम्रो गर्नलाई निक्लेर हिँडेको अरे प्रधानमन्त्री।
हो, त त्यस कारण के छ भने विपक्षीले थाहा नपाउने गरेर राम्रो काम गर्न सुरु गर्नु पर्यो कि अब हाम्रो भनाइ चाहिँ
त्यही थाहा नपाउने गरी गर्नको लागि संसदमा बस्नुभन्दा बरु कार्यपत्र बुझाएँ, एकछिन सुने, अब यहाँ बसिराख्दा भन्दा टाइम वेस्ट हुन्छ, ल जाउँ भन्ने होला।
होइन। त्यस्तो कुरामा चाहिँ के छ भने हामीले पनि के छ भने त्यो त गरिमामय ठाउँ हो नि, त्यो गरिमामय त्यो ओजपूर्ण ठाउँमा चाहिँ प्रधानमन्त्री बसिदिएको भए राम्रो हुन्थ्यो भनेर हामीले भन्नुपर्छ।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीति विश्लेषक समाजसेवी रञ्जन खनाल सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
लामो समयपछि संसद बैठक भयो आज, निकै नै रोमाञ्चक विवाद अनि प्रधानमन्त्रीको नौलो त्यो देखियो जुन राष्ट्रपतिलाई दिनुभयो तर पुरा नसुनिकन हिँड्नुभयो, यसले व्यापकता पाएको छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के रह्यो भने करिब करिब 3 हप्ता पुग्न लाग्यो गृहमन्त्रीले राजीनामा दिनुभएको। अब छानबिन गरेर कि त उहाँ दोषी हो भने उहाँलाई कारवाही गर्नुपर्ने हो, होइन भने उहाँलाई पुनर्बहाली गर्नुपर्ने हो। आज उहाँले पत्रकारहरूसँग कुरा गर्दै यही माग राख्नुभयो। मैले सुरुवातै गृहमन्त्री, निवर्तमान गृहमन्त्री सुदन गुरुङको यस सवाल जवाफ, पत्रकारलाई दिएको सवाल जवाफबाट सुरु गरेँ। के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, यो जुन मिडिया ट्रायल भइरहेछ, गृहमन्त्रीलाई अहिलेसम्म म शुभकामनै दिन्छु, उहाँ गृहमन्त्रीको रूपमा फर्कँदा हुन्छ। र गृहमन्त्रीको बारेमा हेर्नुहोस् है, ट्राफिक लाइटमा बस्ने होइन, जाम खुलाएर हिँड्ने होइन, आम नागरिकहरूलाई चाहिँ सम्बोधन गर्ने जुन उहाँको पक्ष हो त्यो अत्यन्तै पोजिटिभ पक्ष हो।
अनि क्विक डेलिभरी पनि नि
हेर्नुहोस्, त्यो हो। तर अब यहाँ के देखिराखेको छ भने उहाँ त सरकारमै बसेको गृहमन्त्री हो नि होइन, हो।
सरकार पक्षकै
र उहाँले अब के गरिराख्नु भएको छ भन्दाखेरि यो छानबिन हुनुपर्ने भनेर जुन चाहिँ मिडिया ट्रायलै एक प्रकारको उहाँले गर्नुभयो।
अनि मिडियाले घेरो, सवाल जवाफ गर्यो। एक त तपाईँको 20-25 दिनपछि बल्ल बल्ल आज संसद बैठकमा उपस्थित भएका छन्, अनुहारै देखाएको थिएन, चुप बसेका थिए। मिडियाले घेरे, प्रश्न सोधे, एउटा युवा ब्लड भएको युवा गृहमन्त्री थिए जसले डेलिभरीमा विश्वास गर्छ, उसले जवाफ फर्काए, के गल्ती गरे?
होइन त गल्ती गरेको भन्दा पनि के
अनि सरकारले, आफ्नै सरकारले पनि त यो सत्य तथ्य त बाहिर ल्याऊ। आज उनले चुनौती दिए त, म गलत छ भने मलाई कारवाही हुनुपर्छ, पद त गयो गयो, मलाई कारवाही पनि हुनुपर्छ भने त्यो पनि त उसले भने नि, होइन मेरो गलत अफवाह फैलाउने जुन कारणले मैले गृहमन्त्रीबाट नैतिकता आधारमा राजीनामा दिएँ, ऊ दोषी छ भने उनीहरूलाई पनि त कारवाही हुनुपर्छ, तर कोही हुनु पर्यो।
हो,
उनी कोही कोही विश्वास गर्ने मान्छे हो नि। तपाईँको गृहमन्त्री भएको 24 घन्टा नपुग्दै पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई थुन्ने मान्छे होइन। कतिजना 1 2 3 4 गरी 12-15 जना त भिभिआइपीहरू थुने उनले, तस्कर माफियाहरूको निन हराम गरे। सुदन भनेपछि त नि निन्द्रा पनि हराम हुन्थ्यो अरे क्या यो तस्कर माफियाहरूको, देशद्रोहीहरू, राष्ट्रघातीहरू, भ्रष्टाचारी नेताहरू। उनले त्यही शैलीमा आज पत्रकारलाई जवाफ फर्काए।
होइन त्यो त हो, होइन मन परेन भन्दा मलाई मन पर्ने र नपर्नेसँग मतलब हुँदैन हेर्नुहोस्, र मलाई मनपर्ने गरेर गृहमन्त्रीले बोल्नुपर्छ भनेर म चाहना पनि राख्दिनँ।
मन परेन तपाईँलाई उहाँको जवाब?
तर के छ भने जनताले रुचाउने गरेर हेर्नुहोस् है, जनताले रुचाउने गरेर त बोल्नु पऱ्यो त होइन। अब उहाँले के भन्नुभयो भन्दाखेरि मलाई यो गलत रूपमा मेरा प्रति अफवाह फैलाउने म कसैलाई पनि छाड्दिनँ भन्नुभयो नि, त्यो चाहिँ लगभग एउटा स्टन्ट भयो। त्यो स्टन्ट चाहिँ गर्नुहुन्न। उहाँले के गर्नुपर्छ भने छानबिन भइराख्या होला होइन, म दोषी छु भने मलाई कारवाही होस्, जुन त्यो बोल्नु भएको छ नि उहाँले, म दोषी मलाई कारवाही होस् भन्नुभयो नि, त्यो उहाँको उदारता हो। हेर्नुहोस्, त्यसले के छ भने उनीबाट गल्ती भएको छैन भन्ने कुरा त सो गर्यो, तर उनले त्यो कुरा त्यो ठाउँमा बोल्न हुन्थ्यो कि हुन्थेन भन्ने कुरा चाहिँ के भने उहाँ अडिएको भए हुन्थ्यो, उहाँ अडिएको भए हुन्थ्यो। उहाँले के छ हो, मौन भयो, कतिपय कुरामा मौन बस्छ।
अझै मौन भएको भए हुन्थ्यो।
जस्तो प्रधानमन्त्री बालेन शाहको के मनपर्छ भने उनी बोल्दैनन् नि होइन, उनले कति गर्न सके सकेनन्, जस्तो उनको बारेमा पनि अहिले टिप्पणीहरू उठिराखेका छ नि होइन, नेपाली टोपी लाउँदैन, दौरा सुरुवाल लाउँदैन, प्रधानमन्त्री हो भनेर आज त प्रतिपक्षीहरूले त्यहाँ लिएर आयो नि त त्यो विषय।
तर हिजोको दिनमा दौरा सुरुवाल लाउनेले देश बेचे भन्ने कुरा त फेरि तपाईँहरू नै भन्दै हुनुहुन्छ।
हो, तपाईँको यो कुरा सत्य हो। हेर्नुहोस्, दौरा सुरुवाल लाएर बेचे पनि त्यसको विरोध हुन्छ, तर के छ भने औपचारिक रूपमा जाँदा यो त औपचारिक कार्यक्रम हो नि त, महानता हुन्छ। उहाँले के छ भने
यस्तोमा चाहिँ दौरा सुरुवाल नेपालको पोसाक, दौरा सुरुवाल चट्ट ढाका टोपी लाएर गइदिएदेखि चाहिँ अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने तपाईँको विचार
हो बरु सस्तो खाले के कोराको हो, नेपाली कोरा कपडाको दौरा सुरुवाल सिलाएर आज प्रधानमन्त्री प्रस्तुत भइदिएको भए विपक्षीहरूले बोल्न त पाउँथेनन् नि। मैले भनिनँ उहाँमा क्षमता छ होइन, उहाँ गलत काम गर्नुहुन्न, उहाँ भ्रष्टाचारी होइन, त्यस कारण त उहाँको वाइ वाइ भइराखेको छ। त्यस कारण त हामी जस्ता मान्छे हेर्नुहोस्, जसलाई यो सरकार चलोस् नचलोस् हामीलाई मतलब छ र, तर हामी के देखिराखेका छौँ भने यो सरकार के छ भने परिवर्तनलाई र देशलाई के छ भने समृद्धि र विकासको बाटोमा लान बनेको सरकार हो र यो जनताको आशा र भरोसाको केन्द्र हो नि। त्यसकारण त हामीले के भनिराखेको छौँ भने नेपाल फर्स्ट भनिराखेका छैनौँ र एकपल्टको नेपाली सधैँको नेपाली हामीले किन भनिराखेका छौँ भन्दा त्यो काम चाहिँ यो सरकारले गर्न सक्छ भनेर हामीले त्यो विश्वासले भनिराखेका छौँ। र त्यो विश्वास दिलाउनका लागि के छ भने व्यवहारमा चाहिँ कुशलतापूर्वक के नागरिकले दौरा सुरुवाल आज लगाइदिएको भए हुन्थ्यो नि त, टोपी लगाइदिएको भए हुन्थ्यो नि त, राष्ट्रपतिले बोल्दाखेरि सबै कुरा सुनिदिएको भए हुन्थ्यो नि त भनेर चिया पसलमा टिप्पणी हुने विषय चाहिँ नबनेको भए चाहिँ राम्रो हुन्थ्यो कि। त्यस कारण हामी के छ भने प्रधानमन्त्रीज्यू होला, उहाँलाई काम होला, दबाब होला होइन, म केही गर्छु भन्ने चाप होला अरे, तर के छ भने कतिपय औपचारिक ठाउँहरूमा चाहिँ औपचारिक ढङ्गबाट बसिदिनु पर्छ भनेर त्यो विषयलाई चाहिँ विषय बनाएर प्रतिपक्षीहरू बोल्न नसक्ने किसिमले उहाँ प्रस्तुत भइदिन पर्थ्यो।
होइन। अब विरोध पनि कसले गरे भने सुन्नुहोस् न, अब ऐतिहासिक जेनजी आन्दोलनपछि अन्तरिम सरकार बन्यो, आफ्नो दायित्व भुलेर हेलिकप्टर चढेरै भाग्नु पर्यो। भागेको हो नि देश छोडेर, त्यो त देशै छोडेर भागेको हो नि। देशको राष्ट्र प्रमुखले आँखाले देखेका छन् नि त अहिलेका प्रधानमन्त्रीले संविधान र केही व्यवहार निभाउन गरेको होलान्। अब त्यो घन्टौँ त्यो भाषण सुनेर बस्नुभन्दा बाहिर बसेर देश विकासको योजना बनाउँछु भनेर हिँडे हुनसक्छ नि त यो कुरा। किनभने जुन बेला देश सम्हाल्नु पर्ने बेलामा त देश छोडेर के अरे पद र त्यो कुर्सी सबै छोडेर भागेको हो नि त। अनि त्यो हिसाबले पनि त प्रधानमन्त्रीलाई यो कुराहरू त आउन सक्छ नि त। यो कुरा मनमा किन मैले पुरा कुरा सुन्नु भने पनि आउन सक्छ हो। एउटा औपचारिकताको लागि कसैको हातबाट तपाईँको शपथ खायो होलान् वा आर कार्यपत्र बुझायो होलान्, कि होइन?
होइन, हेर्नुहोस्, जस्तो शपथ नि उहाँले राष्ट्रपतिबाटै शपथ खानुभयो नि त, होइन? अब त्यो शपथ नखाएको भए राष्ट्रपतिले केही गर्न सक्थे त? सक्थेनन् नि। तर प्रधानमन्त्री हुनका लागि प्रधानमन्त्रीले शपथ खानुपर्छ, त्यो एउटा विधि छ, प्रक्रिया छ।
होइन, अब त्यही त विरोध कसले गरे सुन्नुहोस् न, विरोध कसले गरे भन्दा त्यही एमालेको मान्छेले विरोध गरे।
त्यस्तै अहिले पनि के छ भने होइन विरोध प्रतिपक्ष
विरोध कसले गरे भन्दा बालेनले राम धुलाई दिएर धुलो चट्टान हराएको मान्छेहरूले विरोध गरे। जनताले विरोध गरेको कहाँ देख्नुभयो?
होइन, त्यो त हो, तर के छ भने उहाँ बसिदिएको भए त त्यो विरोध पनि आउँथेन नि त।
अनि उनीहरूले त विरोध गरेकै राम्रो नि, अझै उनीहरू सकिनु पर्यो, बालेन त यही स्ट्राटेजी छन् भनेर तपाईँको अस्ति एउटा के अरे रवि बालेनको झगडाको कुरा हुन्छ नि, यो बाहिर हल्ला उठोस्, चिया गफ होस्, त्यो सुन्न चाहन्छन् अरे प्रधानमन्त्री।
हामीले त्यो भने होइन। अब यस्तो छ, उहाँले के सुन्न चाहनुहुन्छ भन्दा पनि के छ भने प्रधानमन्त्रीको गरिमा, त्यो सदनको गरिमा चाहिँ असर पर्ने गरेर चाहिँ काम नगरे। किन हामी त के छ हेर्नुहोस् है, अब हामीले के चाहेका छौँ भने यो बालेन सरकार 5 वर्ष चलोस् भन्ने चाहनाका मान्छे हौँ नि हामी।
पोसाकको सवालमा ठिकै हो, तर तपाईँ सुन्नुहोस् न,
किन त्यो चल्यो भने देशले काचुली फेर्छ भन्ने विश्वास बोकेका मान्छे हौँ नि हामी। त्यस कारण हामीलाई के छ भने कम्तीमा हामी जस्ता मान्छेहरू त आश्वस्त हुनु पर्यो नि त। अर्काले टिप्पणी गरिराख्दा हामीलाई त मजा लाग्दैन नि।
अनि तपाईँले काङ्ग्रेस एमाले माओवादीले 35 वर्ष देश चलाए, उनीहरूले जसरी चलाए बालेनले त्यसरी चलाइदिनु पर्ने त, अनि मात्रै तपाईँ खुसी हुने।
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
के हो त कुरा?
तर के छ भने योजनासहित त आउनु पर्यो नि त, योजनासहित आउनु पर्यो। त्यो दिएपछि बस्दिन चाहिँ पर्यो। हेर्नुहोस्, हामीले के छ भने हाम्रा मान्छेलाई काम गर्ने
आफैले लेखेर दिएको कुरा तपाईँले पढिराख्नुहुन्छ, मैले लेखेर दिएको कुरा हो नि त, मैले किन पुरा सुन्ने भन्ने पनि होला नि त। अब प्रधानमन्त्रीको आफ्नै डिजाइन होला, त्यसै नेपाली जनताले 2/3 बहुमत दिएका छन् उनलाई।
होइन, मैले के भन्नु
उनलाई त कम्तीमा कुर्दिनु पऱ्यो नि त 100 दिनसम्म तपाईँहरू।
होइन, 100 दिन होइन, हामी त 5 वर्ष भनिराखेका छौँ। हेर्नुहोस्, 100 दिनमा त केही पनि नहुन पनि सक्छ, सङ्केत मात्रै हो।
अनि यो देशमा आलोचनाहरू अलिअलि गर्न थाले मान्छेले, तर त्यही विदेशमा चाहिँ सम्मानमाथि सम्मान थपिएछ प्रधानमन्त्री बालेन शाहको।
होइन, त्यो त यसो छ, सम्मानमाथि सम्मान थप्यो। तर यहाँ के छ भने योजनाबद्ध ढङ्गले हेर्नुहोस् है, प्रतिपक्षीहरू अब सङ्गठित भइसके हेर्नुहोस् होइन, वामपन्थीहरू पनि एउटा ढिक्का बन्ने होइन। अब यहाँ साँच्चै भन्नुहुन्छ भने अहिले त राजसभा बाहेक सबै दलहरू प्रतिपक्षमा छन् नि। प्रतिपक्षी दल त खास काङ्ग्रेस मात्रै हो। तर के छ भने काङ्ग्रेसको नेतृत्वमा सबैजना गोलबद्ध भएर किन लागिसके भन्दा उहाँहरूलाई के छ भने डर छ, भय छ। 35 वर्षसम्म उहाँहरूले केही गर्न सक्नु भएन। तर के छ भने यो सरकारले राम्रो गरिदियो भने उहाँहरू त फेरि अर्को 35 वर्ष आउनुहुन्न नि।
हो, त्यही राम्रो गर्छन् भनेर अत्तालेको हो भनेर राम्रो गर्नलाई निक्लेर हिँडेको अरे प्रधानमन्त्री।
हो हो, त त्यस कारण के छ भने विपक्षीले थाहा नपाउने गरेर राम्रो काम गर्न सुरु गर्नु पर्यो कि अब हाम्रो भनाइ चाहिँ
त्यही थाहा नपाउने गरी गर्नको लागि संसदमा बस्नुभन्दा बरु कार्यपत्र बुझाए, एकछिन सुने, अब यहाँ बसिराख्दा भन्दा टाइम वेस्ट हुन्छ, ल जाउँ भनेर होला।
होइन। त्यस्तो कुरामा चाहिँ के छ भने हामीले पनि के छ भने त्यो त गरिमामय ठाउँ हो नि, त्यो गरिमामय त्यो ओजपूर्ण ठाउँमा चाहिँ प्रधानमन्त्री बसिदिएको भए राम्रो हुन्थ्यो भनेर हामीले भन्नुपर्छ। हेर्नुहोस्, प्रधानमन्त्रीजीलाई थियो होला दबाब, तर के छ भने एउटा टिमले ह्यान्डल गर्नुपर्छ है प्रधानमन्त्रीलाई।
इतिहास सम्झिनुहोस् त रञ्जन सर, हिजोका प्रधानमन्त्रीहरूले घन्टौँ भाषण गर्थे, एउटै प्रतिबद्धता पुरा गरेनन्, एउटै पनि।
त्यही भएर त उहाँहरू फालिनु भयो, त्यही भएर उहाँहरू फालिनु भयो नि त।
तर यो नयाँ बनाउँदा पार्टीहरूले घोषणापत्रमा राखेअनुसार आफ्ना सामान्य 25 लाखमा कुन चाहिँ एउटा बिचौलियाको कम्पनीको सेयर किन्यो भनेर सामान्य आरोप मात्रै लागेको भएर राजीनामा दिएर हिँडेको छ, राजीनामा दिन बाध्य बनाएको छ प्रधानमन्त्रीले। यो कुरो बिर्सिने? नैतिकता भनेको एउटा 36 वर्षे प्रधानमन्त्रीले सिकाइदिने, त्यस विषयमा यो राम्रो गर्नुभयो भनेर बोलेको, आज विरोध गर्नेले यो चाहिँ राम्रो गर भनेर भनेको सुन्नुभयो तपाईँले?
होइन होइन, त्यो त राम्रो भएको छ त। होइन होइन, उहाँ विपक्षी त भन्दै भन्दैन, हामीले त भनिराखेका छौँ नि, आम जनताले त भनिराखेका छ नि। प्रधानमन्त्रीले आफ्नै साथीभाइ, आफ्नै क्याबिनेटको साथीलाई पनि त्यो चाहिँ के भने संलग्नता देखिएपछि हटाउनु भयो भनेर त्यसको त वाइ वाइ भइराखेकै छ नि। तर के छ भने सरकारले हेर्नुहोस् है, सरकारले पार्टीले होइन त्यो आफ्ना मन्त्रीहरू चाहिँ किन गए भन्ने कुराको स्पष्टीकरण चाहिँ जनतालाई दिनुपर्छ के। हेर्नुहोस्, अहिले त जनतालाई नदिँदा पनि हुन्छ। जनतालाई के छ भने अहिले बालेन भनेको त सत्य हो भन्ने कुरा त स्थापित छ नि होइन। तर के छ भने त्यसमा अझै सुनमा सुगन्ध के हुन्छ भने त्यो सरकारको तर्फबाट एउटा धारणा आउनुपर्छ। हेर्नुहोस्, कम्तीमा सस्मित पोखरेलजीले यो यसो भयो, यस कारण यो छानबिन हुँदैछ, यो छानबिनका लागि गृहमन्त्रीजीलाई राजीनामा गराइयो होइन, यो कुरा चाहिँ गलत भएका हुनाले चाहिँ श्रम मन्त्रीजीलाई हटाइयो भनेर एउटा वक्तव्य दिँदाखेरि र उहाँहरूलाई के छ भने सुधारिनका लागि
त्यो त नैतिकताको आधारमा भनेर भनिसकेको छ। यो कुरालाई यस कुरामा अल्झिनुभन्दा डेलिभरी दिनलाई अगाडि बढेका छन्।
होइन होइन होइन, यो अल्झिन हुन्न। तर के छ भने डेलिभरी दिनलाई अगाडि बढेको छ, तर मेसिनरी के छ हेर्नुहोस् है, जस्तो भोलिबाट के छ भने जनताको भान्सा महँगियो भनेर सरकारले एउटा योजना बनाएको छ होइन।
अब सरकारले के गरिराखेको छ भने आफ्नो विङ्सलाई के हेर्नुहोस् भन्दा सरकारको विङ्स कस्तो छ भन्ने कुरा सरकारलाई थाहा छ कि छैन भन्ने कुरा यहाँ आयो हेर्नुहोस्। अब भोलि वाणिज्य विभागको नेतृत्वमा सरकारी अड्डाहरू चाहिँ के छ भने बजारमा अनुगमन गरेर बजारलाई स्थितिमा ल्याउने भनेर अगाडि बढ्दैछन्। तर त्यसको नेतृत्व गर्ने जुन संस्था छ वाणिज्य विभाग, त्यो पोख्त छ त, उसँग त्यो मेसिनरी छ त भन्दा त्यो मेसिनरी नै छैन हेर्नुहोस्। त्यस कारण साधन स्रोत त चाहियो नि त, होइन? अब त्यहाँ के छ भने उपभोक्ता अधिकारलाई संरक्षण गर्नका लागि 2 जना 3 जना 4 जना चाहिँ शाखा अधिकृतहरू चाहिँ लागिराखेका छन् के, त्यो टिम बनाएर अनुगमन गरिराखेका छन् हेर्नुहोस्। त्यो मात्रैले हुँदैन हेर्नुहोस्। र सरकारले गर्ने भनेको के हो भन्दाखेरि प्रमुख नाका हेर्नुहोस् है, भन्सारमा कडाइ गर्नु पर्यो नि। भन्सारबाट कति रुपियाँमा आयो त सरकारलाई नलेज छ, त्यो कुरा बजारमा कतिमा बिक्दैछ त्यहाँनिर हानौँ न। यो त हामीले त के छ भने बाहिर बसेर हामीले सुझाव दिने हो, उहाँहरूले बोलाउनु भयो भने हामी सहयोग गर्न पनि जाउँला, तर के भने त्यो छनक देखिनु पर्यो। त्यस कारण मैले आज यो तपाईँको लोकप्रिय मिडियाबाट के बोलिराखेको छु भने भोलि उपभोक्ताका सवालमा, भोलि आम नेपाली नागरिकको चाहिँ चुलोमा चाहिँ के छ भन्दा सस्तो हुने गरेर होइन, नेपाली उपभोक्ताले चाहिँ नि राहत पायो है यो अनुगमनपछि होइन, प्रधानमन्त्रीको निर्देशनपछि यो राहत पायो है भन्ने कुराले हो नि त अर्थ राख्ने। त्यस कारण त्यो अर्थपूर्ण ढङ्गले चाहिँ कामहरू अगाडि बढुन् भनेर हामी सुझाव दिन चाहन्छौँ।
अचम्मको कुरा के छ भने दैनिक 50 लाखको भिजिट भिसा प्रकरणमा घुस खायो गृहमन्त्रीले भन्ने हुन्थ्यो अनि संसदमा हङ्गामा हुन्थ्यो। पहिले भुटानी शरणार्थीमा हजारौँ नेपालीलाई भुटानी बनाएर अमेरिका युरोपमा बेच्यो भनेर संसदमा हङ्गामा हुन्थ्यो पहिले। अहिले के हुन्छ? प्रधानमन्त्रीले ड्रेस लाउनु भएन, प्रधानमन्त्री धेरै बेर बस्नु भएन। म शीर्षक तपाईँलाई सम्झाउँदैछु, ध्यान दिनुहोस् है। यहाँ सरकारले यति ठुलो भ्रष्टाचार गर्यो भनेर कहीँ अहिले कसैले आवाज उठाएर देख्नु भएको छ?
होइन, त्यो त छ
सुकुम्बासीलाई समाधान गर्ने सवालमा हुकुमबासीलाई बिचली बनाएको सपोर्ट गरेर आन्दोलित हुने गराउने कोसिस गर्दैछन्।
तपाईँले
त्यति हुँदाहुँदै पनि तपाईँको मलाई अलिकति तपाईँलाई स्मरण गराउँछु, नन्दी महाराजले लखटे हो सत्यको विरोध गरेपछि बुटोलमा त्यो रोड मात्रै काटेको थिएन साँडेले, घुमी घुमी त्यो हुन्छ नि लखेटेको थियो सुकुम्बासी बनाउँदा। सरकारकोले विधिवत रूपले नेपालको समस्या समाधान गर्छु भन्दैछ उसले, सुकुम्बासी समस्या। भ्रष्टाचार गर्यो भने त कहीँ सुन्नै पाएको छैन, गर्न दियो भने सुन्नै पाएको छैन। सुशासन यति माथि गयो। तपाईँ मालपोत कार्यालय जानुभएको छ? तपाईँ कुनै सरकारी अस्पताल जानुभएको छ? अहिले पहिले डक्टर पाइन्थेन, अहिले 5 मिनट अगाडि डक्टर पुगिसकेको छ। वीर हस्पिटल हिँड्नुहोस्। म तपाईँको मैले यो गएर फिल्ड सर्वे गरेर स्टिङ अपरेसन गरेर बोल्दैछु। सुशासन त सुरु भएको छ नि त। जम्मा 40-45 दिन भयो प्रधानमन्त्री भएको। आलोचना गर्ने ठाउँ नपाएर अब ड्रेस लाएन भनेर आलोचना गर्नु परेको छ। भन्दाखेरि हिजो र आजको सरकार कहाँ फरक छ, यसमा तपाईँको सठिक विश्लेषण किन नआएको रञ्जन सर?
होइन, यसमा के छ भने हामी त भनिराखेका छौँ त, हिजोकाहरूले गलत काम गरेको हुनाले त ब्यालेट कु भयो नि, नभए किन ब्यालेट कु हुन्थ्यो? ब्यालेट कु किन राजसभाका पक्षमा भयो, किन बालेनका पक्षमा सबैले मत हाले? हेर्नुहोस्, यहाँ महत्त्वपूर्ण कुरा छ के।
हो,
त्यस कारण के छ भने अब डेलिभरी दिँदाखेरि के छ भने जनतालाई आशा र भरोसा गर्ने गरेर त डेलिभरी दिन पर्यो नि त। अनुगमनका नाममा अनुगमन मात्रै भएर भएन नि। जस्तो आज हेर्नुहोस् त, वीर हस्पिटलमा त्यहाँ सफाइ भएन भनेर सांसदहरू जानुभयो होइन, वीर हस्पिटल सफा छ कि छैन भनेर दुईजना मान्छे
त्यो सरसफाइबाटै आएका सांसद हुन्। उनले गए, उनले यथार्थमा गए, स्टन्ट गरे, त्यता यति सामान्य कुराको नहुन्छ।
हो हो हो
वीर अस्पतालमा पहिले डक्टरले अनुहार देखाउँथेन, म प्रमाण दिन सक्छु तपाईँलाई।
हो त, त्यो त के भने
जुन डक्टरको कहिले पनि अनुहार देखेको थिएन नि, त्यहाँ काम गर्ने कर्मचारीले मसँग गरेको संवाद हो।
होइन, त्यो त राम्रो भयो त, त्यो त राम्रो हो नि,
त्यो डक्टर तपाईँको 9 बजे ड्युटी पर्ने डक्टर 8:30 बजे पुग्ने बनेको छ।
होइन, त्यो त राम्रो कुरा हो त।
तपाईँ आज अनलाइनबाट तपाईँ नागरिकता बनाउने सवालमा हाम्रै मान्छेले सिफारिसको कुराहरू यहीँबाट सबै फर्म भर्ने, भोलि सिधै गएर नागरिकता लिने सिस्टम भएको छ। अहिले कुनै बिचौलिया बिचमा प्रवेश गर्नै पाउँदैन, पासपोर्ट घर घर पुगेछ। मेरो कुरा के हो भने नि, तपाईँ यातायात कार्यालय जानु, सबै ठाउँमा सामान्य ठाउँमा अहिले पनि आँखा नपुगेको हुनसक्छ।
हो, त्यो आँखा नपुगेका ठाउँहरू चाहिँ हामीले स्पष्ट पारिदिनुपर्छ। जस्तो यातायातको कुरा यहाँले उठाउनु भयो, यातायातको कुरामा के हो भन्दाखेरि अहिले हेर्नुहोस् त, हामी चढ्ने ट्याक्सी कसको कन्ट्रोलमा छ? त्यो सरकारको कन्ट्रोलमा छैन। हेर्नुहोस्, के छ भने त्यो चाहिँ के छ भने त्यो हाम्रो यातायात विभागले गल्ती गरिराखेको छ कि, त्यसलाई मोनिटर गर्ने को हो भन्दा यातायात विभाग हो। हेर्नुहोस्, त्यस कारण म के यातायात मन्त्रीज्यूलाई, हाम्रो सुनिल लम्सालजी हुनुहुन्छ, योग्य मन्त्री हो, उहाँलाई के आज तपाईँको लोकप्रिय मिडिया मार्फत अब के छ भने हामी इस्युमा पनि बोलिदिन्छौँ कि अब सरकारको ध्यान केन्द्रित गराउँछौँ। किन भन्दा यो सरकारलाई असफल हुने छुटै छैन, हामी सबै मिलेर यो सरकारलाई सफल बनाउनुपर्छ। त्यस कारण के हामीले देखिराखेका छौँ, ल हेर्नुहोस् पठाओ होइन, विदेशी एउटा चाहिँ संस्था जस्तो खुलेको छ, हाम्रो गाडीको ड्राइभरले परिश्रम गर्छ, हेर्नुहोस् ट्याक्सी त्यसमा चल्छ, त्यसबाबत कति भन्दा 20% चाहिँ उसको फन्डमा जान्छ। अनि हाम्रो भाडा कति हो भन्दाखेरि उसको एपले जति निर्धारण गर्छ नि, यहाँबाट बल्खु जानलाई उसको एपले 800 रुपियाँ निर्धारण गरिदियो भने हामी 800 रुपियाँ तिर्न बाध्य छौँ। र त्यसमा के छ भने 20% हेर्नुहोस् है, अब नेपाली चालकलाई पनि भएको छैन, नेपाली उपभोक्तालाई पनि भएको छैन के। त्यस कारण यसमा चाहिँ के छ भने यी यस्ता कुराहरू के सानो कुरा हो हेर्नुहोस्, तर यसमा चाहिँ सरकारको ध्यान पुग्न जरुरी छ भनेर हामीले अहिले सुझाव दिइराखेका छौँ। र के छ भने यो दिनानुदिनका कामहरूमा जुन सुधार भइराखेका छन् नि, यो सुधारहरू त बडा ठुलो ठुलो कुरा भएको छ कि हेर्नुहोस्। त्यस कारण त मैले भनिनँ यो सरकारले भ्रष्टाचार गर्यो भनेर अहिले प्रतिपक्षीले बोल्न सकेका छ छैन नि। प्रधानमन्त्री संसदमा बसिदिनु भएन, राष्ट्रपतिले बोल्दा सुनिदिनु भएन, टोपी लगाइदिनु भएन भन्ने जुन कुरा आइराखेको छ नि, यो बडा रमाइलो पनि भइराखेको छ क्या हामीलाई।
होइन भनौँ न, यो अपराध गरिस्, यो राष्ट्रघाती सम्झौतामा तपाईँले सिग्नेचर गरिस्, रका एजेन्ट वा विदेशी एजेन्ट राति 12 बजे बालुवाटार प्रवेश गर्यो, त्यो त सुन्नु परेको छैन नि अहिले।
हेर्नुहोस्, त्यो सुन्नु पर्यो ल हो।
यी कुरामा राष्ट्रियता बलियो बनाएका छन् नि।
र अघि तपाईँले सुकुम्बासीका सवालमा भन्नुभयो नि, मलाई बडा मजा लाग्यो आज हेर्नुहोस्, बडा भावुक भाषणहरू गर्नुभयो, 101 वक्ताहरू हुनुहुन्थ्यो त्यहाँ सांसदहरू होइन, म उहाँहरूलाई धन्यवाद दिन्छु। तर म उहाँहरूलाई आग्रह के गर्न चाहन्छु भने अगाडिको दल होइन,
सरकारले गरेका राम्रा कामलाई लुकाउन खोज्ने अनि कहीँ कहीँ रति त्यो पनि भ्रष्टाचार होइन है, राष्ट्रघात होइन है, टोपी लगाएर होइन सुकुम्बासीको सवालमा खाना दिएको दिएन, स्कुल दिएको दिएन, त्यो हेर्नुहोस् है, सरकार व्यवस्थापनमा छ।
अगाडि 40 हो होइन हो छ। तर र त्यो के छ भने स्थानीय निकायको जिम्मा हो है, प्रधानमन्त्रीले गर्ने होइन नि।
तपाईँको हिजो भर्खर
भात खायो कि खाएन भने भात खायो कि खाएन त्यो त स्थानीय निकायको जिम्मा हो नि।
जिम्मा हो नि त।
त्यहाँ लिएर गएर त्यो
तर त्यस्तोमा चाहिँ दोष प्रधानमन्त्रीलाई थुपेरेर भावी प्रधानमन्त्रीको रूपमा आफूलाई प्रेजेन्ट गर्ने हिसाबले आज फेरि आगो उकाल्दै थियो हर्क साम्पाङ राई।
मैले भने त्यो त आग उहाँहरू त हावा भइसक्नुभयो अब
हर्कजीको जुन आज रौद्र रूप देख्नुभयो नि, स्ट्याटस मात्रै बोल्ने भनेको त यिनी त भित्रैदेखि तपाईँको बालेनको विरुद्धमा मिसनरीको रूपमा लागेको जस्तो देखियो।
होइन। त्यो देखियो पनि प्रतिपक्षी दलको नेता त नेतै उहाँ हर्कजी हो जस्तो देख्यो आज संसदमा त, देख्नु भएन तपाईँले? हेर्नुहोस् त, एमाले काङ्ग्रेस सब त्यो 8-10वटा दल छन् होइन, कसैको 10 सिट छ, कसैको 20 सिट छ होइन। घराम घुरुम गर्दा अब त्यहाँ अलिकति भिड
सेनालाई त्यो आरोप लगाएको हर्कजीले सुन्नु, बोर्डर बचाउनु पर्ने सेनाले सेना लागेर सेनाले हो सुकुम्बासी उठाएको।
हो। तपाईँले यो बडा के छ भने बडा गम्भीर कुरा उठाउनु भयो हेर्नुहोस्। यो के छ भने सेना होइन, अदालत, त्यसको मोरल चाहिँ हामीले गिराउनु हुन्न के हेर्नुहोस्। र
हिजो जेनजी आन्दोलनको तपाईँको त्यो जेनजी आन्दोलनको विध्वंसपछि यो देश जिम्मा हर्क साम्पाङ राईले ल्याएको थियो कि सेनाले ल्याएको थियो?
अब जसले जे बोल्दा पनि हुने त्यो अराजकता भयो क्या हेर्नुहोस्। सेनाले ल्याएको थियो यो सबै, सुन्नुहोस् न त्यो।
अनि सेनामाथि हर्क साम्पाङ राई देशी शक्ति भएर बोल्दैछन् कि विदेशी शक्ति भएर बोल्दैछन्?
त्यस कारण यस्ता कुराहरूको
यो प्रश्नहरू जनताले उठाएको प्रश्न तपाईँलाई गर्दैछु है।
हो
म हर्कजीको पनि कुरा, न्यायको कुराहरू म ल्याउँला होइन, उनका विरोधले बालेनलाई सचिन बाध्य बनाएको होला, तर सेनालाई बारम्बार यसरी मुछ्नु, सरकारले कूटनीतिक पत्र लेख्नु, इतिहासमा तपाईँको यति स्ट्रङली आवाज उठाएको छ। विक्रम मिश्री आज तपाईँसँग म संवाद गरिराख्दाखेरि आज नेपाल आउने तय थियो र आज र भोलि प्रधानमन्त्रीले त्यही विषयलाई लिएर भेट नदिने भनिसकेपछि उसको भ्रमण क्यान्सल भएको छ। यति स्ट्रङ कदम चालेको छ, यो विषयमा चाहिँ उनको किन ध्यान आकर्षण नभएको?
हो त यसै कारण हामीले के भनिराखेको छौँ भने सैनिकको नेतृत्वलाई हेर्नुहोस् है, सैनिकको गरिमा भनेको देशको स्वतन्त्रतासँग जोडिएको हुन्छ। देशमा चाहिँ नि द्वन्द्व हुन लाग्यो भने सेना ब्यारेकबाट बाहिर निस्कन्छ हेर्नुहोस्। जस्तो यो चुनाव निष्पक्ष गराउने सवालमा पनि सेना निक्लेको छ होइन। अहिले सेना चाहिँ सुकुम्बासी बाबा सेनाले हिजो चाहिँ नि बाढी पहिरो आउँदा मान्छे बोक्न गएको होइन, त्यो बेलामा सेना निस्क्यो भनेर किन कसैले टिप्पणी गरेन? आज त्यो बस्ती भत्काउँदाखेरि त्यहाँ केही अप्रिय घटनाहरू हुन्छन् कि, द्वन्द्व हुन्छ कि, गोलाबारुद हानाहान हुन्छ कि भनेर सेना त त्यहाँ चाहिँ के भने सुरक्षाका लागि गएको हो नि। त्यस कारण त्यस्तो सेनालाई पनि हेर्नुहोस् है टिप्पणी गर्ने।
त्यसैले कहाँ त्यस्तो तपाईँको सुकुम्बासी बस्तीमा हर्कजी पुग्नु भयो र भने त्यो डोजर चलेको बेलामा वा त्यहाँ तपाईँको त्यो व्यवस्थापन गर्ने बेलामा हामी पुगेछौँ नि, हामीले देखेको सेनाको त्यो लेभलको हुन्छ नि हस्तक्षेपयुक्त त्यहाँको उपस्थिति पनि छैन।
त्यस कारण हामी चाहिँ के होइन, त्यो त कोही पनि पुगेको छैन, उहाँ त पछि जानुभयो हो होइन, मिडियाहरू गएको छ होइन, सेना त टाढा उभिएको छ, हामीले पनि देखाएको छौँ, हामीले पनि हेरेका छौँ नि, त्यो त मिडियाले खिचाएको छ हो।
यो देश त सेनाको पनि उसको गाडी पनि त घुम्ला नि त।
र
अहिले अब त बानेश्वर हुँदै सेना तपाईँको यहाँको 11 नम्बर बाहिनीबाट पाँचखाल बाहिनी जाला, सेना किन निक्ल्यो भनिदिने त। अब
त्यो भन्न मिल्दैन, त्यो मैले त्यो गैर जिम्मा। त्यस कारण म के गर्छु, के चाहन्छु भने, हामी के चाहन्छौँ भने सेनाको जुन त्यो चाहिँ नि त्यहाँ सूचनाको एउटा चाहिँ विभाग छ नि, त्यसले अब के गर्नु पर्यो भने इन्टरेक्सन गर्नु पर्यो कि। हेर्नुहोस्, उहाँहरूले सामाजिक रूपमा थुप्रै काम गर्नुभएको छ र उहाँहरूलाई के छ भने गलत ढङ्गले जुन बदनाम गराउने प्रयत्न भइराखेको छ, यस्तो चाहिँ के छ भने सङ्क्रमण कालमा सेनालाई बदनाम गराउने कामहरू चाहिँ हुन्छन् नै हेर्नुहोस्। तर त्यसबाट के छ भने सेनाको नेतृत्व सजग रहनुपर्छ। सेनाले के छ भने स्वतन्त्र जो छन् नि विश्लेषकहरू, स्वतन्त्र जो मानवाधिकारवादीहरू छन् नि, जसलाई कलर लागेको छैन के, त्यो काङ्ग्रेसको विश्लेषक होइन भने त्यस्ता विश्लेषकहरूसँग सेनाले सङ्घर्ष गर्नुपर्छ। सेनाले देशका लागि के गरिरहेछ भन्ने कुरा त्यो चाहिँ आम मान्छेमा चाहिँ के छ भने प्रसारण गर्नुपर्छ।
तपाईँलाई के लाग्छ अब एउटा स्वतन्त्र विश्लेषकले जसरी सेनामाथि एकपछि अर्को प्रहार हान्दैछन् हर्क सामाङ राईजी, यो जायज छ?
यो सेनालाई विवाद पार्ने योजनाबद्ध ढङ्गबाट चाहिँ काम भइराखेको छ।
यो जायज छ?
हेर्नुहोस्, त्यही 24को जेनजी आन्दोलनपछि सेनाले शान्ति गराएको हो कि होइन यो देशमा? अनि सेनाले डायलग गराएर चाहिँ
प्रहरीले सक्दिनँ भनेको अवस्थामा सेनाले जिम्मा लिएर शान्तिपूर्ण, इतिहासको सबैभन्दा शान्तिपूर्ण चुनाव पनि गराएको नि, उसैले गराइदिएको चुनावबाट सांसदहरू पनि आएका छन्।
गराएको हो। र उसलाई के छ भने त्यो गतिविधिका लागि सेनाको नेतृत्वलाई धन्यवाद दिन सक्दैनन् सांसदहरूले। हेर्नुहोस् त, अब अहिले के छ भने सेनाले गलत काम गर्यो भनेर बोलिराखेका छन्, सेनाले सही काम गरेको कसैले बोलेको छ त्यो संसदभित्र? त्यसकारण हामी चाहिँ के छ भन्दाखेरि यो देशको सेना जुन छ, यो देशको सेना हो। हेर्नुहोस्, हामी अशोक सिग्देललाई समर्थन गरिराखेका छैनौँ यो भनेको होइन। अब हुन त अशोक सिग्देलजी चाहिँ हाम्रै नजिकै मान्छे हुन्, तर हामी आजसम्म सेनाको कार्यालयमा गएका छैनौँ नि, होइन? र सेनासँग हाम्रो सम्पर्क पनि छैन। तथापि हामी के गरिराखेका छौँ भने केन्द्रबिन्दुमा हेर्नुहोस्, देश जोगाउने छ भने सेनाको मोरल हाई गर्नै पर्छ। सेनाका पक्षमा उसले गलत नगर्दासम्म हामी सेनाका पक्षमा बोल्नै पर्छ,
किन राष्ट्रवाद पनि कहाँ कहाँ जान्छ। हामीले हिजो भिडियो देख्दै थियौँ, आफ्नो पार्टीबाट टिकट दिएर पृथ्वीनारायण शाहको फोटोमा लात्तेले किल्चिँदै गरेका पात्रालाई टिकट दिएर चुनाव जितेर सांसद बनाएका छन् हर्कजीले। जातीय नारामा उग्र हिँडेको पनि देखिएको छ। गाई काटेर, नेपालको संविधानले गाई काटेर खानुपर्छ भन्ने भन्छ,
होइन? ए बाबा, त्यो काटेर खाएर विकास हुन्छ देशको
गाई काटेर गाई गोरुको मासु विदेश बेचेर देश धनी बनाउँछ भन्ने पात्रलाई सांसद बनाएर सँगै काँधमा काँध बोकेर हिँडेका छन् हर्कजी। अनि सेनामाथि प्रहार गरेका छ, बालेनमाथि प्रहार, एकहोरो राम्रो कामलाई राम्रो भनिदिएको छैन। फेरि
हो। त्यो त यस्ता कुराहरू त रोक
उनले राजनीति कस्तो खालको गरे हुने हो?
यस्ता कुरा रोकिनुपर्छ। मैले भन्न, सांसद भए भन्दैमा सेनालाई विवादमा पार्न पाइएन नि। सांसद भए भन्दैमा अदालतको मान मर्यादा गर्न के अरे अदालतको लाई चाहिँ नि बदनाम गराउन पाइन्छ र? पाइँदैन नि। एउटा कुरा के छ भने सांसद हुँदाखेरि सरकारले गरेका गलत गतिविधिको चाहिँ खबरदारी गर्न पाइन्छ, त्यसको पनि विधि छ नि, त्यसको पनि परम्परा छ नि, होइन? त्यो कुरा चाहिँ के छ भने संसदभित्र सुनवाई भएन भने दलहरूले सडकमा गएर पनि विरोध गर्न पाउँछन्। त्यो त गर्दा भयो नि त। हामीले भनेकै छौँ त। हामीले के भनेका छौँ भने उहाँले लेनादेना गर्ने, हेर्नुहोस् है, उपसभामुखमा आफ्नो दलको मानिसलाई लिएर जाने बेलामा बुरुक्क उफ्रिने, मक्ख पर्ने, अँगालो मार्ने बालेन शाहलाई।
अँगालो मार्ने।
ए बाबा, बालेन शाहलाई त मैले त अँगालो मारेको छैन नि, होइन? मैले विरोध गर्न पाउँछु नि। तर हामीले विरोध अहिले किन गरिराखेका छैनौँ भने यो सरकारलाई 5 वर्ष चल्न दिएर देश पहिला हुन्छ कि, दक्षिण एसियामा देश उत्कृष्ट हुन्छ कि, होइन?
यहाँ त तपाईँको 5 दिन छ, यहाँ त 5 दिन चलन नदिने, राम्रो गर्दा गर्दै नराम्रो गर्ने होइन।
परिवर्तनलाई संस्थागत गर्न सकिन्छ कि?
हामी त यही देशमा छौँ नि। हिजोको दिनमा फेरि पनि दोहोऱ्याएँ मैले, महाकाली सन्धि गर्ने फलानो भनिन्थ्यो होइन, सुस्ता बेच्ने फलानो भने, एमसिसी पास गर्ने फलानो भनिन्थ्यो, भिजिट भिसामा दैनिक 50 लाख खाने फलानो मन्त्री भनेर संसद हङ्गामा हुन्थ्यो।
हो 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 हो।
अहिले हङ्गामा केमा भइरहेछ?
र अब हामीले यहाँ हेर्नुहोस् है, तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ।
अजिब छ।
यो जुन भिजिट भिसाको प्रकरण छ नि, त्यसका बारेमा यो सरकारले छानबिन गर्न ढिलाइ गरिराखेको छ कि, हेर्नुहोस्, यो गरिदिनु पर्यो। अब त्यो बेलामा त्यो संसदमा त दुईजनाको बहुमत थियो, हेर्नुहोस्, दुईवटा दलको, र छानबिनै भएन नि। अब त्यो चाहिँ कोट्याएर छानबिन गर्दा भयो के, अब संसदीय छानबिन समिति बनाउँदा भयो राजसभाले, हेर्नुहोस्, छानबिन समिति बनाउने होइन, र छानबिन समितिले के गर्ने भने प्रतिवेदन दिने, अगाडि रविजीलाई पारे जस्तै त हो नि, होइन? प्रतिवेदन दिने, हेर्नुहोस्, त्यहाँ त क्षमता छ कि छैन त्यो पनि प्रश्न हुनु पर्यो नि त, होइन? अघिल्लो गृहमन्त्री ठिक छ, उहाँको क्षमता छैन भने को कसको क्षमता छ त? आखिरी मान्छेसँग पैसा त उठाइया हो, भिजिट भिसाका नाममा पैसा त 50 लाख दिनको उठ्थ्यो भनेर त आएको छ, अख्तियारले कारवाही नै गरेको छ, तर अख्तियारको कारवाही पूर्ण छ कि छैन, अख्तियारले कसैलाई के अरे जोगाउने डिजाइनमा हिजो कारवाही गरेको छ कि त भन्दा त्यसमा के छ भने अझै स्पष्ट रूपमा कारवाही होस्, होइन?
त्यसमा चाहिँ नि लाखौँ मान्छे भिक्टिमाइज भएको छन् नि। हेर्नुहोस् त, एउटा नेपाली, गरिब नेपाली गाउँभरिबाट चाहिँ नि उसले चाहिँ नि ऋण उठाउँछ अनि ऊ चाहिँ जाँदैछ त्यो काम गर्नको लागि। अनि त्यो मान्छेसँग पनि अवस्था हेरेर कसैसँग 50,000, कसैसँग 5 लाख, कसैसँग 15 लाख रुपियाँ चाहिँ सरकारी वर्दी लाएर हेर्नुहोस्, राष्ट्रसेवक भन्ने मान्छेले त्यहाँ उठाइराखेको छ क्या हेर्नुहोस्। भन्दा त्यो परिस्थितिको त अब त अन्त्य हुनु पऱ्यो नि। त्यस कारण के छ भने अविलम्ब त्यसमा पनि छानबिन हुनुपर्छ। त्यो घटना पनि का बारेमा पनि अब यो वर्तमान सरकारले चाहिँ उजागर गरोस् के। जनता त अब सडकमा आएर साथ दिन्छन् नि, बालेन सरकारलाई जनताले सडकमा आएर साथ दिन्छ नि। आज हेर्नुहोस् त, गृहमन्त्रीजीका बारेमा विवाद उठेको छ, उहाँले नैतिकताको हिसाबले राजीनामा गर्नुभयो, तर आज हजारौँ मान्छे चाहिँ माइती घरमा बसिराखेका छन् नि, गृहमन्त्री सुदन गुरुङलाई फर्का भनेर। अनि हामी चाहिँ के भन्छौँ भने यो राजसपा र यो सरकारलाई हामी के भन्छौँ भने ठिक छ, गृहमन्त्रीजीका बारेमा चाँडै एउटा धारणा आउन सक्ने स्थिति छ कि छैन, कम्तीमा त्यो चाहिँ प्रश्न पारौँ न।
हो,
अनि प्रधानमन्त्रीज्यूले त्यो गृहमन्त्रीको जुन कार्यभार सम्हालिराख्नु भएको छ नि, त्यो देख्दा चाहिँ के छ भने आम जनताले के भनिराखेका छन् भने त्यो दलमा अर्को मान्छे छैन र भनिराखेका छ। ठिक छ, सब्सटिट्युट गर्ने हो भने केही समयलाई अर्को मान्छेलाई पनि गराउनु पर्यो, होइन उहाँको क्षमता छैन भनेर सरकार स्पष्ट छ, दल स्पष्ट छ भने उहाँलाई फर्काउँदा पनि राम्रो हो, उहाँलाई फर्काउँदा पनि राम्रो हो। किन गलत ढङ्गले चाहिँ कसैलाई पनि दण्डित चाहिँ गर्नु हुँदैन, मिडिया ट्रायलका भरमा दण्डित चाहिँ गर्नु हुँदैन।
प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा संवैधानिक सपना मल्ल प्रधानजीले पनि भोलिपल्ट प्रेस मिट गर्नुभयो, असन्तुष्टि जनाउनुभयो, लडाइँ लड्छु भन्नुभयो। यसलाई यहाँले कसरी लिनुभएको छ?
हेर्नुहोस्, यसमा के छ भने जो व्यक्ति नजिक पुगेको थियो नि, मैले भने व्यक्ति भनेको त व्यक्तिका महत्त्वाकाङ्क्षाहरू हुन्छन् नै होइन। फेरि म वरिष्ठ भइसकेपछि म प्रधान न्यायाधीश किन नहुने भन्ने चाहना पनि हुन्छ, तर केन्द्रबिन्दुमा देश हो। र त्यो के छ भने त्यो प्रक्रिया सही अवलम्बन भएको छ भने त्यसलाई प्रश्न पार्ने काम फेरि पनि सरकारको हो, फेरि पनि दलको हो होइन। अब यो चाहिँ के छ भन्दाखेरि यो त अन the way छ र त्यसका बारेमा रविजीले प्रष्ट रूपमा बोलिसक्नु भएको छ होइन। कहिलेकाहीँ परिवर्तनका लागि कुरा गर्दा, काम गर्दाखेरि
लामो समयपछिको दलगत सिन्डिकेट टुट्यो होइन, तपाईँको दलभन्दा बाहिरको मान्छे नियुक्ति भयो र डेलिभरीको सवालमा पनि त सबैभन्दा राम्रो डेलिभरी दिएका रहेछन् उनी खासै विवाद रहित, विवाद नपरेका विवाद रहित रहेछन्। वर्क रिलेटेड सपना मल्ल प्रधान न्यायाधीश श्रीमानले चाहिँ करिब करिब 4000 4500 कति हेरेको, उनले चाहिँ 7000 7500 हेरेको, कम ढिलो आएर पनि उहाँभन्दा त बढी मुद्दा 3000 बढी मुद्दा हेरेको मान्छे हुनुहुँदो रहेछ। अहिले डेलिभरी दिने सरकारले डेलिभरी दिने मान्छे खोज्यो, फेरि 6-6 जनाको तपाईँको नाम सिफारिस परेको छ, त्यसमध्ये कसैलाई पनि चुन्नु भनेर के अरे न्यायिक परिषदले सिफारिस गरे हो नि त।
होइन, यसो के छ भने न्यायालय, यो न्यायालयका बारेमा वा सेनाका बारेमा जुन मिडिया ट्रायलहरू भइराखेका छन् नि, यो चाहिँ के हो भने अप्रिय कुरा हो। हेर्नुहोस्, यो यसरी पनि छताछुल्ल हुनु हुँदैन के। हेर्नुहोस्, कसले के भन्यो हेर्नुहोस् है, जस्तो संवैधानिक परिषदमा कसले के भन्ने कुरा जुन बाहिर आयो नि, पहिले पहिले त यो बाहिर आउँथेन नि त, कतिजनाले कसका पक्षमा बोल्यो भन्ने बाहिर आउँथेन। व्यक्तिका बारेमा हेर्नुहोस् है, व्यक्तिका बारेमा तुलना चाहिँ गर्न हुँदैन हेर्नुहोस्, त्यो राम्रो कुरा होइन। किन अब 6जना मध्ये सरकारले यो न्याय परिषदले छान्न सक्दैन, न्याय परिषदले छान्यो, तर के छ भने यसले एउटा इतिहास चाहिँ यसले तोडेको छ भन्ने कुरा आयो। किन तोड्यो भन्ने कुराको चाहिँ स्पष्टीकरण त फेरि सरकारले दिने हो कि। अब यसमा फल्ना मान्छे यस्तो, तिल्ना मान्छे यस्तो भनेर हामीले त्यो मूल्याङ्कन गर्न थाल्यौँ होइन, फलानाले यतिवटा मुद्दा छिन्यो भने फलानाले यसो गर्यो भनेर हामीले के छ भने व्यक्तिका बारेमा चाहिँ हामीले टिप्पणी गर्नुहुन्न
होइन, अब जस्तै राष्ट्रिय सभाले त विपक्षीहरू एक भइसके, राष्ट्रिय सभाले त कुनै पनि अध्यादेश र यो प्रधान न्यायाधीश नियुक्तिकै सम्बन्धी फाइल पनि त पठाउनु पर्ने होला। त्यो चाहिँ कुनै हालतमा पारित नगर्ने रणनीति नै बनाइसकेको भन्ने कुरा छ।
होइन। यसमा के छ भने नि, यसरी यो मिडियामा छराष्ट आउनु हुँदैन। हेर्नुहोस्, अदालतको कुराको बारेमा पनि र सेनाको कुराको बारेमा पनि हेर्नुहोस्, यो जुन रूपले आइराखेको छ र जुन रूपले चाहिँ व्यक्तिलाई तुलना गर्ने काम भइराखेको छ नि, जस्तो सुशीला कार्कीजीले पनि भन्नुभयो नि होइन,
सुशीला कार्कीजी त आफै प्रधान न्यायाधीश हुन नपाए जस्तो आक्रोश पोख्नुभयो नि।
व्यक्तिको तुलना हुन्न हो त, त्यो के छ भने त्यो गलत भयो। हेर्नुहोस्, त्यो त त्यो। अनि उहाँ त हिजो बेलुका सायद कहीँ फिल्म हेर्न जानुभएको थियो, त्यहाँ त उहाँले सच्याइसक्नुभयो त, मलाई पत्रकारसँग रिस उठेको थियो, मैले बोलेँ, मेरो अरू कोहीप्रति रिस राग छैन भनेर उहाँ सच्चिनु भएको छ नि।
व्यापक गाली खाएपछि सामाजिक सञ्जालमा तपाईँको त्यो हिजो वाहवाही पाएको अब सुशीला आमा बालेनको आमा भनेर चिनिएकी होइन, तपाईँको नेपालमै सबैभन्दा शान्तिपूर्ण चुनाव गराएर तपाईँको सरकार हस्तान्तरण गरेको यति ठुलो मान मर्यादाबाट हस्तान्तरण गराएको 40 दिन भएको छैन तपाईँको, त्यही बालेन शाहमाथि आगो ओगलेपछि त उनीमाथि त खन्यो नि त सामाजिक सञ्जाल।
हो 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 होइन, त्यो त मैले भनिहालेँ, त्यो तहको मान्छेले त्यो तहमा बोल्नै हुँदैन के। हेर्नुहोस्, अब त्यो उहाँले अहिले रियलाइज गर्नुभएको छ।
त्यो त एउटै सवालमा बालेनको श्रीमतीलाई आमा भन् भनेको सवालमा मात्रै उनको त्यो चलचित्र हेर्दाखेरिको स्पष्टीकरणले अलिअलि काम गर्ला।
त्यसकारण
यता नि रवि र बालेनलाई जुडिसियरी भन्ने थाहा छैन, अनुभव छैन।
होइन होइन स्पष्ट होइन, मैले भनिहालेँ त, मैले के भने म शब्दमा जाँदिनँ, तर के भने
म बालेन र रविको यसम्यान होइन।
हो त समुच्चामा के
यिनीहरूलाई 1.5 करोड महिलाहरूको श्राप लाग्छ, 6 महिनाभित्र परिणाम भोग्छ। बालेन र बालेन ग्याङले मलाई बम आक्रमण गराएर सम्म मार्ने धम्की दिए, ड्रोन आक्रमण गराएर। यतिसम्म त बोले नि, यतिसम्म त त्यो पत्रकार दिवाकर शाहको प्रश्नकै उत्तर त यो होइन होला नि।
होइन। दिवाकर शाहले त सामान्य रूपमा के भने भन्दाखेरि आमा भनेर गएका छन् नि, मलाई आमा नभन भन्दा भइहाल्थ्यो त, मलाई पूर्व प्रधानमन्त्रीज्यू भन भने पनि हुन्थ्यो, मलाई पूर्व प्रधान न्यायाधीशज्यू भने भए पनि हुन्थ्यो, पूर्व सम्माननीयज्यू भनेर भन्न भने भए त बिचरा दिवाकरजीले त भन्थे नि, होइन?
होइन, हिजोको दिनमा पत्रकारले जे देख्यो त्यो रिपोर्ट गरो, ज्यानै जोखिममा राखेर रिपोर्ट गरे भनेर उनले बोलिरहेका छन्।
हो र फेरि के भने
होइन भने म होइन भनेर पत्रकारलाई त्यतिखेरै अभियोग लागेको भइहाल्थ्यो नि।
फेरि उहाँ त अभिभावक हो नि, त्यो तहको अभिभावकले त्यो बिचरा दिवाकर शाहजीले गल्ती बोलेको भए, उहाँलाई रिस उठ्ने गरेर बोलेको भए, अब त्यो त हामीले देखाएको छैनौँ नि। उहाँले के दिवाकरजीले के भन्नुभएको छ त, कुनै गल्ती नै गर्नुभएको छैन। उहाँले आमा तपाईँ यसरी जवाब दिनुहोस् न भनेर भनिराख्नु भएको छ, त्यो त सम्मान ढङ्गले बोलिराखेको छ, होइन?
हिजो पदमा हुनुहुन्थ्यो, प्रश्न गर्नै पर्ने थियो, जुन चलखेल त्यो देखिएकै हो होइन, त्यो त उनले भिडियो गाडी नम्बरसहित दिएका थिए नि त। त्यतिखेर जवाफदेही त केही बनेनन्, अहिले आएर रिस पोखे जस्तो त्यो यो जवाफमा आफू पन्सिन खोजेको र गाली कम खान खोजेको जस्तो चाहिँ देखियो। यो दुई तिनवटा गाडीमध्ये दुईवटा गाडी छिनेछ बालेन सरकारले। ओम अर्याललाई गृहमन्त्री ओम अर्याल जो थिए तत्कालीन, उनलाई राष्ट्रिय सभामा त्यतिखेरका प्रधानमन्त्री सुशीला कार्कीले सिफारिस गरेको त्यो पनि नो भनेर रहेछन्। अरू कुरो घर जग्गा जहाँ छ त्यो पनि तपाईँको सरकारी जग्गालाई केही लिएर कम्पाउन्डिङ गरिएको र त्यहाँ डोजर चल्ने सम्भावना र कतैबाट पनि कुरो नसुने, न्यायालयमा पनि अब आफूले चाहेको पात्र थिएन होला, त्यो नियुक्ति नहुने भएपछि एकैचोटिको भडास निस्केको भन्छन् क्या मान्छेहरू।
होइन, हेर्नुहोस्, अब उहाँ के छ भने उमेर पनि अलिकति भइसकेको होइन, अब प्रेसर सेसर पनि केही छ कि त गर्दा यहाँ के छ भने व्यक्तिगत रूपमा उहाँले बोल्दा ती कुराहरू गलत बोल्नुभयो भनेर हामीले सम्मानित ढङ्गले भनिसकेका छौँ। अब उहाँले पाँडे बोल्नुभयो भनेर मलाई पनि यहाँले अहिले पाँडेको टिप्पणी गर्न लाउनु भयो भने म त्यो पाँडे टिप्पणी चाहिँ गर्दिनँ। उहाँले गलत बोल्नुभयो मैले भनिसकेँ र उहाँले के छ भने मैले गलत बोलेँ भनेर रियलाइज पनि गरिसक्नु भएको छ होइन। भावी दिनमा सचिएर उहाँले यो सरकारलाई सहयोग गर्नुभयो, देशका लागि बोल्नुभयो भने त्यो एउटा राम्रो हुन्छ नि। एउटा त्यत्रो ठुलो हस्ती भइसकेका मान्छेलाई हामीले के छ भने हाम्रो मूलधारमा लिएर चाहिँ हिँड्नुपर्छ होइन। हामीले उदारता के देखाउनुपर्छ भने आखिर बालेन शाहले हिजो आमा भनेकै हो, हामीले पनि के छ भने सुशीला सरकारले भयङ्कर काम गर्यो होइन, यस्तो चुनाव गरायो भनेर हामीले भनिराखेका छौँ। ती पोजिटिभ पक्ष पनि छन्। अब आज उहाँलाई व्यक्तिगत कुरामा केही रिस उठ्यो होला, उहाँले टिप्पणी गर्नुभयो, त्यो टिप्पणी चाहिँ गलत हो भनेर आम मिडियाले भनिसकेको छ। त्यस कारण त्यसबारेमा चाहिँ उहाँका व्यक्तिगत कुराहरूका बारेमा चाहिँ बढी टिप्पणी गर्नु चाहिँ मैले पनि जायज देख्दिनँ, किन भन्दा त्यसको त मूल्याङ्कन भइसक्यो नि त, उहाँ त फसिसक्नु भयो नि बिचरा। अब उहाँले के छ भने कसरी हुन्छ आफूलाई सच्याउने र सरकारले गरेका राम्रा कामहरूमा चाहिँ प्रधानमन्त्रीज्यूलाई होइन, राजसभा दलका सभापतिज्यूलाई उहाँले धन्यवाद दिनुपर्छ। हेर्नुहोस्, किन उहाँहरूलाई केही थाहा छैन भन्नुहुन्न नि, किन जनताले त भरोसा गरेको छ नि, देशले भरोसा गरेको छ नि। परिवर्तनलाई संस्थागत गर्ने महान व्यक्ति को हो भन्दा अहिले पनि दुईटा व्यक्तिको नाम लिन्छ नि नेपाली जनताले। हेर्नुहोस्, एउटा बालेन एउटा रवि भनेर भनिराखेको छ नि। रविजी
बालेन रविको यो मौन एकतालाई कसरी लिनुभएको छ? सबैले बालेन रवि फुट्छन्, एकअर्कालाई बालेनले टेर्दै टेर्दैन होइन, सकेसम्म फुटाउनलाई तपाईँले भने जस्तै त्यो चिया गफमा काङ्ग्रेस एमाले माओवादीले अब फुटे फुटे भनेर रमाउन्, तर भित्रभित्र हामी एकता बलियो छ भनेर बालेनको त्यो खालको मेसेज जान्छ अरे कि। अनिखेरि अब अहिले हिजो जुन प्रशिक्षण कार्यक्रम सकियो त्यहाँ रविजीको भाषण सुन्दै गर्दाखेरि बालेन र रविको जुन एकता देखिन्छ त्यो भाषणबाट, जुन चट्टान बनेर बालेनको पक्षमा रविको त्यो अभिव्यक्ति त्यहाँ जुन देखिन्छ, त्यो भाषण सुनेर त अब यो विरोधीहरू के गर्लान् त?
होइन, अब विरोधीहरू छटपटाइसके त उनीहरूले के देख्यो भने अब 5 वर्षसम्म कहीँबाट पनि छिर्न सकिन्न भन्ने देखिसकेपछि अब त के छ भने पानी धेरै पऱ्यो भने के भन्छन् थाहा छ? यो सरकारका कारणले पानी धेरै परेको हो भनेर भन्छन् क्या अब उनीहरूले। अनि घाम लागेर धुलो उड्यो भने के भन्छन् थाहा छ? यो त बालेन सरकारले धुलो उडाएको भनेर भनिदिन्छन्। हेर्नुहोस्, त्यो बाहेक उनीहरूसँग विषय छैन। तर यो सबै के छ भन्दाखेरि
भने त भित्रै छिरेर पनि सकाउने कोसिस गरे सांसदहरू पनि अहिले पनि उनीहरू पार्टीमा हिजो सिद्धान्त बोकेकाहरू कोही कोही त होलान्, तर रवि बालेनको एकता तोड्न सक्दैनन्।
सक्दैन। यो त मैले भने यो स्यालो यहाँ हो, यो बजार हल्ला हो के। अब मैले भने
यिनीहरूले बुझेका छन् हामी बिच फाटो आयो भने भोलि आउने तिनीहरू नै हुन्, तिनीहरूले फेरि हामीलाई नै अप्ठ्यारो पार्न सक्छन्।
अब हेर्नुहोस् है, हामीले यहाँ प्रष्ट रूपमा हेर्ने के हो भने दल र सरकारका बिचमा चाहिँ विवाद छ त? त्यो विवाद छैन, होइन? अब रविजी र बालेन शाह जो अहिले प्रधानमन्त्री हुनुहुन्छ, त्यही दलको चाहिँ नि वरिष्ठ नेता हुनुहुन्छ, उहाँका बारेमा मन्त्रीले नै बोलिराख्नु भएको छ त, होइन? हाम्रो भूविस्तार मन्त्रीजीले बोल्नुभयो नि, होइन? महामन्त्री, पार्टीको महामन्त्री भूपदेव शाहजीले पनि बोल्नुभयो, होइन? प्रतिभा रावलजी भूविस्तार मन्त्रीले पनि बोलिराख्नु भएको छ। उहाँहरूले के भनिराख्नु भएको छ भने अब भूपदेवजीले के भन्नुभयो भने उहाँहरू त राम लक्ष्मणको जस्तो जोडी छ भनेर भन्नुभयो। प्रतिभाजीले के भनिराख्नु भएको छ भने उहाँको प्रत्येक काममा चाहिँ सल्लाह हुन्छ, हामीलाई त त्यो थाहा छ भनेपछि आम नागरिकले थाहा नपाउने त भनेर उहाँले भनिराख्नु भएको छ। र आम नागरिक के छ भने विश्वस्त छ कि त्यो जोडीले देश हाँक्छ भनेर त उहाँहरूलाई चाहिँ 2/3 बहुमत दियो नि। र के छ भने विपक्षी दलहरूलाई मैले भने ब्यालेट कु गरिदिएन, बहिष्कारै गरिदियो क्या हेर्नुहोस्। तर के छ भने
विपक्षी दलहरूलाई हराउनलाई जेनजी आन्दोलन पछि पनि उनीहरू फेरि उठ्ने दुष्प्रयास गरे, जनताले नजिकबाट हेरिरहेको थिए, बुझिरहेको थिए, पछि ब्यालेट कुनै गरे, पत्ता साफ गराए।
हो ब्यालेट कुनै गरे, तर के छ भने यो संविधानका कारणले हेर्नुहोस् है, यो संविधानका कारणले प्रतिपक्षीहरू चाहिँ त्यो संसदमा अझै पनि बलियो रूपमा उपस्थित भइराखेका छन्। यसमा चाहिँ हामीले के गर्नुपर्छ भने हेर्नुहोस् है, यो संविधानका ती दफाहरू वा यो संविधानलाई संशोधन गर्नुपर्छ। अब हामीले अहिलेको सरकारलाई यो संविधान फ्याँक नै पनि भनेर भन्दैनौँ, हामी त यो संविधानका कारणले यो देशमा यो परिस्थिति आएको भनेर भनेका छौँ नि। त्यस कारण ती दफाहरूलाई चाहिँ संशोधन गर्नुपर्छ र यो चुनावी जुन अहिलेको मोडल छ नि, यो मोडललाई चाहिँ यो राजसभाले चाहिँ फेर्नुपर्छ यो दुई तिहाईको सरकारले,
आज एउटा कुरो थप्छु रञ्जन सर, यहाँ त राजाको विषयमा पनि सकारात्मक वकालत गर्नुहुन्छ। हिजोको दिन सडक आन्दोलन नै गर्नुभएको थियो। जसरी राष्ट्रपति कहाँ कार्यपत्र बुझाएर राष्ट्रपतिले सम्बोधन गर्दा गर्दै प्रधानमन्त्री बालेन शाह जुरुक उठेर हिँड्नुभयो, यदि त्यहाँ राष्ट्रपति नभएर राजा हुनुहुन्थ्यो र राजाले सम्बोधन गर्दै हुनुहुन्थ्यो भने बालेन शाहले त्यसरी उठेर हिँड्ने हिम्मत गर्नुहुन्थ्यो होला?
होइन? अब यसलाई हिम्मत भन्दा पनि केही होइन, यसलाई के पोजिटिभ के होइन, त्यो नगरिदिएको भए हुन्थ्यो, राम्रो हुन्थ्यो, ठिक छ देखिँदा पनि, तर केही कठिनाइ थियो होला, केही कारणले उहाँले उठेर हिँड्नुभयो होला।
नै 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 प्लिज, त्यो सम्मानको हिसाबले
अब त्यसको स्पष्टीकरण त दिन पर्यो भने त्यो दलले पनि देला, प्रधानमन्त्रीजीले पनि देला,
राष्ट्र प्रमुख रूपमा यो देशमा राजा ठिक कि राष्ट्रपति ठिक?
होइन? यो त प्रश्न गर्नै पर्दैन, यो त छर्लङ्ग छ नि। हेर्नुहोस्, अगाडिको राष्ट्रपति हुनुहुन्थ्यो होइन, उहाँले म त पार्टीबाट कहाँ थियो, म राष्ट्रपति हुँदा पो पार्टी छोड्या हो त, अब त म त त्यही पार्टीको कार्यकर्ता हो भनेर बोलिसक्नु भएको छ, होइन? अब रामचन्द्र पौडेलजीलाई पनि के छ भन्दा उहाँ बेला बेलामा काङ्ग्रेसका साथीहरूलाई बोलाएर सल्लाह गर्नुहुन्छ, हेर्नुहोस्, होइन? बेला बेलामा काङ्ग्रेसका वरिष्ठ अधिवक्ताहरूलाई बोलाएर सल्लाह गर्नुहुन्छ। अन्त उहाँलाई के छ भने मैले काङ्ग्रेस जोगाउनुपर्छ है, काङ्ग्रेसका कारणले म चाहिँ राष्ट्रपति भएको हुँ है भनेर त्यो हेङ छ नि त। भनिसकेपछि उहाँले देशको प्रतिनिधित्व गर्न सक्नुहुन्छ त? आम 3 करोड नेपालीको प्रतिनिधित्व गर्न सक्नुहुन्छ त? उहाँले सुकुम्बासीहरूलाई व्यवस्थित गर्नुपर्छ भनेर अगाडिको सरकारलाई किन निर्देशन दिनु भएन त? निर्देशन दिनु भएन नि। तर अहिले के छ भने केही चलखेल गर्न सकिन्छ कि भन्ने अभ्यास गरेको जस्तो त देखियो हेर्नुहोस्। त्यस कारण के छ भने त्यो अभिभावकको भूमिकामा हेर्नुहोस् है, अभिभावकको भूमिकामा तपाईँको निष्कलङ्क रूपमा मुलुकलाई केन्द्रबिन्दुमा राखेर उभिन सक्ने संस्था भनेको फेरि पनि हामी भन्छौँ राज संस्था हो। र के छ भने दलहरूले के छ भने राजासँग 5 बुँदे सम्झौता गरेर धोका दिया हो नि त, धोका दिएर हटाएको कुरालाई अब मान्ने। त्यस कारण के छ भने अब यो सरकारले हेर्नुहोस्, यो बहुमतको सरकार छ र यसले देश भनेर बोल्ने हो भने देशको अभिभावक को हो भन्दा निर्विकल्प रूपमा त्यो राजा हो, राज संस्था हो के, त्यो ल्याउनु पर्छ। हेर्नुहोस्,
राजा ल्याएपछि बालेनमाथि आइपर्ने अप्ठ्याराहरू पनि कम हुन्छन्, विश्वास लिनुभएको छ कि?
अप्ठ्यारो पर्दै पर्दैन, हेर्नुहोस्, अप्ठ्यारै पर्दैन।
ए, अप्ठ्यारै पर्दैन।
अझ बालेन बलियो हुनुहुन्छ, बालेनको वाइवाई हुनुहुन्छ। किन वाइवाई हुन्छ हेर्नुहोस् है, यसमा मेरो तर्क छ। हेर्नुहोस्, नेपालको राजा भनेको त 1.5 करोड हिन्दूहरूको सम्राट, के अरे 1.5 अरब हिन्दूहरूको सम्राट हो नि, 1.5 करोडको मात्रै कुरा होइन नि, 1.5 अरब हिन्दूहरूको सम्राट यहाँ राजा बनाएर अनि 1.5 अरब हिन्दूहरूको चाहिँ नि एकताको संस्था हेर्नुहोस्, धर्म हेर्नुहोस्, त्यसले त एक सूत्रमा बाँध्छ नि। अनि त्यो आस्था र त्यो वाइवाई कमाउनको लागि सरकारले किन ढिलाइ गरिराखेको छ भन्ने पो लागिरहेछ हामीलाई। तर हामीले के पनि विश्वास राखेका छौँ भने त्यो धेरै टाढा छैन के त्यो।
राजालाई फर्काउनु धेरै टाढा छैन, नयाँ खण्डमा यो खालको भाँडभैलो भइरहेको छ।
र नेपाल
हिजो भ्रष्टाचार र राष्ट्रघात देशद्रोहको कुरा लिएर संसद हङ्गामा गर्थे, अहिले टोपी र तपाईँको के अरे कुर्सीमा धेरै बेर बसेन, भाषण किन गरेन भनेर त्यसको क्रिटिसाइज भइरहेछ।
नेपाललाई हो। र मैले भनिहालेँ नि, अगाडिको दलहरूले बनाएको राष्ट्रपतिको र अहिलेको प्रधानमन्त्री हेर्नुहोस् है, साँच्चै भन्दा त यो प्रधानमन्त्री त कार्यकारी प्रधानमन्त्री पनि हो, प्रत्यक्ष प्रधानमन्त्री पनि हो के। हेर्नुहोस् त, देश दौडामा किन हिँडे त प्रधानमन्त्री बालेन शाह? आफ्नो क्षेत्रमा मात्रै जितेर आएर राज्यसभाको चाहिँ संसदीय दलको नेता भएर प्रधानमन्त्री भएको होइन नि, देशैभरि हिँडे नि रवि र बालेन त।
हिँडे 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 भनेपछि
हेर्नुहोस् त, आफ्नो चुनाव क्षेत्रमा कम हिँडे बरु भन्दा यसले के देखाइराख्यो?
ए जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जस्तै भए,
जस्तै त हो त। यो त जनताले प्रत्यक्ष रूपमा राजसभालाई चाहिँ के गर्यो भन्दा मुलुकको परिवर्तनलाई
बालेनकै नामबाट दुई तिहाई पनि आयो भनेर त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सिद्धान्त त नभयो भने व्यवहार त भयो।
व्यवहार त भएको छ।
हुन्छ रञ्जन सर,
त्यस कारण चाहिँ के छ भन्दाखेरि अब उनीहरूलाई के छ भने असफल हुने छुट छैन है। हाम्रा लागि पनि देशका लागि पनि यो सरकार सफल हुनुपर्छ, यो सरकारलाई हामीले सफल पार्नुपर्छ र त्यसका लागि यो सरकारले इन्ट्राक्सन गर्ने कुरा होइन। दलको सभापति रविजी हुनुहुन्छ, म उहाँलाई आग्रह गर्छु के अब अर्को कुनै मान्छेलाई चाहिँ प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा लगाइनुहुन्न, त्यसको अन्त्य गर्नुपर्छ र एकपल्टको नेपाली सधैँको नेपाली हेर्नुहोस् है, वंशजको नागरिकताको निरन्तरता
त्यो परिपक्वता देखियो रवि लामिछानेमा, किनभने उनी पछिल्लो अवस्थामा कम बोल्ने होइन, सोचेर बोल्ने, पहिलेका प्रधानमन्त्रीहरू जस्तो वा पहिले यिनी आफै त्यो संसदमा मसँग 25वटा फाइल छ भनेर कुर्लिन्थे नि, त्यो पनि नकुर्लिने र धैर्यता देखाउने र आफैले बनाइदिएको, आफूले समर्थन गरेर बनेका प्रधानमन्त्रीलाई तपाईँको उनको ढाल बनेर उनका राम्रो कामलाई चाहिँ समर्थन गर्ने काममा त शान्तिपूर्ण रूपले अगाडि बढेकै छ नि त।
हो। हो होइन, जुन किसिमको भूमिका छ नि रविजीको, त्यो त बडा राम्रो रूपमै देखिएको छ नि। हेर्नुहोस्, उनले चाहिँ के भनिराखेका छन् भने यो सरकारलाई सफल बनाउनुपर्छ भनिराखेका छन् होइन, र नेपाली जनताले पनि त्यही भनिराखेको छ। र के छ भने प्रधानमन्त्रीसँग उहाँको ट्युनिङ असाध्यै राम्रो मिलेको छ। हेर्नुहोस्, जुन जोडी छ नि, दुईजनाले कमाल गरेको त देखिराख्नु भएको थियो नि हेर्नुहोस् होइन। राम मात्रै भएको भए पनि त्यो चाहिँ युद्ध जितिन्थ्यो र जितिन्थेन नि। महाभारतको युद्ध जित्नका लागि कृष्ण मात्रै भएको भए युद्ध जितिन्थ्यो, जितिन्थेन नि। वार गर्न त अर्जुनै आउनु पर्यो नि। त्यसकारण यो युद्ध जिताउने अर्जुन चाहिँ फेरि पनि बालेन शाह हुन् र कृष्णको भूमिकामा चाहिँ अब रविजी देखिनुपर्छ। हेर्नुहोस्।
हुन्छ रञ्जन सर, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा।
धन्यवाद, नमस्कार।
लामो भयो त।